कलेजमा ह्याप्पी म्यारिड लाइफ शीर्षकमा कार्यक्रम भइरहेको थियो, जसमा केही विवाहित जोडीले भाग लिएका थिए। जब प्रोफेसर मञ्चमा आए तब उनले अड्कल काटे कि उपस्थित पति पत्नीहरू विवाह पश्चात मजाक गरेर हाँसिरहेका थिए। यो देखेर प्रोफेसरले भने, अब हामी एउटा खेल खेल्नेछौँ, त्यसपछि आफ्नो विषयमा कुरा गर्नेछौँ। सबैजना खुसीले गदगद भए अनि सबैले एकै स्वरमा भने, कस्तो खेल? तब प्रोफेसरले एक विवाहित केटीलाई उभ्याउनु भयो र भन्नुभयो, तिमी उ त्यो अगाडिको बोर्डमा गएर 25-30 जना व्यक्तिको नाम लेख जो तिमीलाई एकदमै प्यारो लाग्छ। उक्त विवाहित केटीले पहिला आफ्नो परिवारको सदस्यको नाम लेखी, फेरि आफ्ना इष्टमित्र नातेदारको नाम लेखी, फेरि आफ्नो साथी सङ्गीको नाम लेखी, फेरि आफ्नो छिमेकीको नाम लेखी, यस्तै यस्तै गरेर उसले नाम लेख्दै गई 25-30 जनाको। प्रोफेसरले लिस्टमा भएका मध्ये कम मनपर्ने 5वटा नाम मेटाउन भने। उनले पनि छिमेकीका 5वटा नाम मेटाइदिन्। पुनः प्रोफेसरले भने, अरू 5वटा पनि नाम मेटाऊ। उनले पनि केही सोचेर आफ्ना साथी सङ्गी र अरू केही सोचेर 5 जनाको नाम मेटाइदिए। प्रोफेसरले बचेका नाममध्ये फेरि 10वटा नाम मेटाउन भने। उक्त विवाहित केटीले पनि आफ्ना नातेदारका 10वटा नामहरू त्यस बोर्डबाट मेटाइदिइन्। अब ब्ल्याक बोर्डमा सिर्फ 4वटा नाम बचेका थिए, उनका बुबा, उनका आमा, उनका पति र उनका छोरा। प्रोफेसरले फेरि भने, अब बचेका नाममध्ये 2वटा नाम मेटाइदियो। उक्त केटीले एकदमै असामान्य भएर दुखी हुँदै धेरै बेर सोची र एकदमै एकदमै आँखाभरि आँसु बनाएर आफ्ना बुबा र आमाको नाम मेटाइदिए। सबैजना स्तब्ध भए अनि शान्त भएर बसे, किनकि उनीहरू सबैलाई थाहा थियो कि यो खेल उक्त केटीले मात्रै खेलिरहेकी थिइन, सबैजना त्यस खेलमा सामेल थिए अनि उनको दिमागमा पनि यो सबै चलिरहेकै थियो। अब सिर्फ 2वटा नाम बचेका थिए, आफ्ना पति र आफ्नो छोरो। प्रोफेसरले पुनः भने, अब एउटा नाम मेटाइदेऊ। अब उक्त केटी पुरै धर्म सङ्कटमा परे, धेरै सोची र त्यस पश्चात फेरि रुँदै रुँदै आफ्नो छोरोको नाम मेटाइदिए। प्रोफेसरले भने, अब तिमी आफ्नो ठाउँमा गएर बस। अनि सबैजनातर्फ एकोहोरो हेरेर सोधे, के कोहीले भन्न सक्छ कि यस्तो किन भयो, जबकि यो बोर्डमा मात्र पतिको नाम किन बच्यो? कसैले जवाफ दिन सकेनन्। सबैले टाउको निहुराएर बसिरहे। तब प्रोफेसरले फेरि उक्त विवाहित केटीलाई उभ्याएर भने, यस्तो किन? जसले तिमीलाई जन्म दियो, पालन पोषण गरेर यति ठूलो बनायो, उनैको नाम तिमीले मेटाइदियौ। अरू त के कुरा गर्नु, तिमीले आफ्नै कोखबाट जुन बच्चालाई जन्म दियौ उसको नाम पनि तिमीले मेटाइदियौ, आखिर किन? तब उक्त विवाहित केटीले जवाफ दिइन्, मम्मी पापा बुढाबुढी भइसक्नुभयो, उहाँहरू अलग्गै हुनुहुन्छ, मभन्दा टाढा हुनुहुन्छ। केही साल पश्चात उहाँहरूले मलाई छोडेर यो दुनियाँबाट बिदा भएर जानुहुनेछ। कुरा रह्यो छोराको, मेरो छोरो ठुलो भएर विवाह पश्चात मसँगै बस्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर मेरो श्रीमान जबसम्म मेरो ज्यान रहन्छ, जबसम्म मेरो सास रहन्छ, तबसम्म मेरो आधा शरीर बनेर मेरो साथ निभाउनुहुनेछ।
त्यसैले मैले यस्तो गर्न पुगे। त्यसैले मैले उहाँकै लागि सबैभन्दा उहाँ नै मेरो महत्त्वपूर्ण हुनुभएको भान गरे। सबैभन्दा महत्त्वपूर्ण मेरो श्रीमान नै हुनुहुन्छ। प्रोफेसर, स्टुडेन्ट अनि बाँकी सम्पूर्ण उपस्थित महानुभावहरूले बेजोडका साथ ताली बजाए। पुरै मञ्च तालीले गुन्जयमान भयो। सबैका तालीले उक्त विवाहित केटीलाई सलाम दिइरहेको थियो। प्रोफेसरले भने, तिमीले बिल्कुल ठिक भन्यौ, तिमी बाँकी सबै बिना बाँच्न सक्छौ, तर आफ्नो आधा अङ्ग अर्थात् आफ्नो पति बिना बाँच्न एकदमै मुस्किल छ। मजाक मस्ती आफ्नो ठाउँमा छ, तर सम्पूर्ण मानव वर्गको लागि आफ्नो जीवनमा जीवन साथी नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो बिल्कुल सत्य हो। सबै श्रीमान श्रीमतीले कहिल्यै पनि एकले अर्कालाई भुल्ने होइन, जिन्दगीको साथमा पनि र जिन्दगीको बादमा पनि। यो कहानी तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यो कहानीले तपाईहरुको मन छोयो भने कृपया सेयर जरुर गर्न नभुल्नुहोला। धन्यवाद। लेखक प्रेम लिम्बू नुगो, वाचक टेकेन्द्र खड्का। धन्यवाद।
मनोरञ्जन र विविध जानकारीको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि दबाइदिनु होला।